सम्पूर्ण भुपु सैनिकहरूको पनि उत्तिकै योगदान रहेको साथै भविष्यमा पनि योगदान रहने स्मरण गराउन चाहन्छौँ। धरानको पछिल्लो घटनाक्रम तथा परिस्थितिलाई देखेर मेयर, उपमेयर र कार्यपालिका सदस्यबीच भएको विवादले धरानको आर्थिक वर्ष 2081-82 को बजेट प्रभावित हुने हो कि भनेर हामी हुन सके चिन्तित छौँ। यस आर्थिक वर्षमा समेत प्रमुख प्रशासकीय अधिकृत नहुँदा काम गरिसकेको बजेट भुक्तान हुन नसकेको, सामाजिक सुरक्षा सम्बन्धी सबै काम कारबाही प्रभावित हुने भएको बुझेर छिटोभन्दा छिटो सबैले जिम्मेवारी वहन गरी अनिर्णयको बन्दीलाई फुकुवा गरी बैठक बसेर आगामी आर्थिक वर्षको बजेट ल्याउनको लागि धरान उपमहानगरपालिकाले तत्काल कार्यपालिका बैठक बस्नको लागि भन्दै हामी भुपु सैनिकहरूको समुदायको जोरदार माग गर्दछौँ। र यसको लागि हाम्रो मेजर झर्तमान लिम्बू, हाम्रो president British Gorkha Regiment Association, ASP Gorkha Contingent Singapore Police Force GCSPF Birendra Kumar लिम्बूज्यू, अनि हाम्रो कर्ण गुरुज्यू सहसचिव भारतीय भुपु सैनिक एसोसिएसन लगायत नेपाल लगायत हाम्रो के अरे नेपाल आर्मीका सचिवज्यू पनि आउनु भएको छ। र यसमा बोधार्थ आइन्द्र विक्रम बेगा उपमेयर, वडा अध्यक्ष, सबै 20 वडा अध्यक्षज्यूहरूलाई हामीले यो पत्र काटेको छौँ।
भुपु आर्मी यता आउनुहोस् त। अनि कर्ण भारतीय सैनिकको सदस्य के अरे सचिवजी आउनुहोस् त, त्यो बुझाइदिनु वडा अध्यक्ष। तपाईँ तिनजनाले बुझाइदिनुहोस्, आउनुहोस्। कहाँ जानुभयो कर्ण?
कर्ण सर, कर्ण सर तपाईँ आउनुहोस्।
भुपु कर्णजी।
हामी एकछिन तपाईँ बाहिर निक्ल्यो, तपाईँ भित्र जानुहोस्। ठिक छ, हुन्छ, तर तपाईँ नै बसेर जति हुँदैन।
ब्रिटिस आर्मी हेलो त दसौँ वडामा आउनु न, व्यस्त छ। छेकिएर दसौँ वडामा आउनु।
धन्यवाद।
म बोलौँ? हजुर
म बसेर बोल्नु
अलिकति अगाडि।
सम्पूर्ण संयुक्त भुपु सङ्घ समुदाय आज 4 गते असार 2081 मा आउनुभएको सम्पूर्ण रूपमा पत्रकार साथीहरू सबैलाई हामी वडा नम्बर 10 को तर्फबाट र जनप्रतिनिधिको तर्फबाट चाहिँ नमस्कार र स्वागत सम्मान गर्न चाहन्छु। यो पटक पटकको विवाद आज तपाईँको असार 4 गते रहिरहँदाखेरि तपाईँको 26 महिनाको दौरानमा छौँ, 2 वर्ष परिसकेको छ। यसको नानीबेरी लेखाजोखा सबै धरानी जनताहरूले बुझिरहेका छन्। अघि भर्खर उहाँले भने जस्तै भुपुहरूको लौरे सहर हो भन्नुभयो। म पनि त्यही भन्न चाहन्छु, भुपुहरूकै लौरे सहर हो, धरान भनेको बस्ती भुपुहरूले गर्दा चलेको। तर अब बोलिरहँदाखेरि मिडियामा मेयरले मैले गरेको, मैले चिनाएको धरानलाई भन्छ नि त, उहाँको त म भन्ने खालको छ नि त बानी। मैले धरानलाई विश्व सामु चिनाएको मैले भन्छ, हामी भन्छौँ भुपुहरूको सहर हो, लौरे बस्ती हो हिजोदेखि भन्छौँ क्या। अब त्यो कुराहरू उहाँले बोल्नुहुन्छ। अब मेरो जस्तो मान्छेले कानुन मिचेर, तपाईँको विधि पद्धति मिचेर गरिरहँदाखेरि हामी त भोलि 5 वर्ष यहाँ बस्ने हो नि त टेबलमा, होइन? 5 वर्ष पछाडि हामीले अख्तियार मुद्दा लाग्यो भने त हामीको धने कुरा आएन, होइन? त्यो कुराहरूलाई पनि सबै हेरेर हामीले विचार पुऱ्याएर हामीले बैठक बस्ने होला नि त, होइन? जसले पाए त्यसले बैठक बोलाउँदाखेरि जाने होइन होला नि त, अध्यक्षहरू पनि जिम्मेवारी व्यक्तिहरू भए पछाडि, होइन? अब 2 वर्ष 26 महिनाको दौरानमा यहाँ हेर्नुहोस्, यो तपाईँको 79को कार्यपालिका बैठकको निर्णयहरू है, यो तपाईँको 80को हो। यत्रो हामीले कार्यपालिका बैठकमा उहाँलाई विरोध कहाँ गरेको छौँ? उहाँकै हो यो 2 वर्षको उहाँले लिएको एजेन्डाहरू हो यो। वडा नम्बर 10 को अध्यक्षले कहाँ चाहिँ साइन गरेको छैन, कहाँ एजेन्डा पास गरेको छैन?
उहाँले भनेको हरेक कुराहरू हामीले पास गरेको छौँ कि छैनौँ त? उहाँले बोलाएको बैठकमा हामीले विधिसम्मत बैठक बोलाएकोमा त हामी यत्रो फाइल देखाइरहेको छु तपाईँहरूलाई, हामीले पास गरेको छ कि छैन त? यहाँ त उहाँले लिएको यति यो दुईवटा फाइल छ 2 वर्षको, वडाको एउटा कुन चाहिँ एजेन्डा छैन, पल्टाएर हेर्नुहोस् तपाईँहरूले, म देखाइदिन्छु तपाईँलाई सबुतसँगै। 2 वर्षमा वडाको एजेन्डा कहाँ छ यहाँ? र पनि हामी सिग्नेचर गरिदिएको छ, ताली बजाइदिएको छ, खाजा खाएको छ। यहाँदेखि बैठकको यस्तो कार्यपालिका बैठक एजेन्डा आउँछ, यो पेपर बोक्यो, नगरपालिका गयो, चिया खायो, उहाँले एजेन्डा ल्याउनुहुन्छ, बनाउनु पर्ने, सिग्नेचर गर्नुपर्ने, खाजा खानुपर्ने, भत्ता हालिदिन्छ। त्यतिको लागि मात्र हो त हामी वडाध्यक्षहरू, त्यति मात्र हो त हामीले जनताले चुनेको। हामीले बोल्नु पाउने कि नपाउने त हाम्रो वडाको लागि? हाम्रो आफ्नो वडाको एजेन्डाहरू राख्नु पाउने कि नपाउने त? उहाँले हाम्रो 20वटा वडाको अध्यक्षहरूको एक एकवटा एजेन्डाहरू लिएर राखिदिएको भए एउटा विकास त हुन्थ्यो होला नि त। यो 26 महिनामा दुईवटा विकास त हुन्थ्यो होला नि त। अहिलेसम्ममा उहाँले बेसार फ्याक्ट्री भनेर पास गरिदिएको छौँ, साबुन फ्याक्ट्री भनेर पास गरिदिएको छौँ, पार्क खोल्छु भनेर पास गरिदिएको छौँ, तपाईँको श्रमदातालाई कुनै के सम्मान भनेर पास गरिदिएको छौँ है, तपाईँको रोलर किन्छु, जेसिबी किन्छु पास गरिदिएको छौँ। कुन चाहिँ वडा अध्यक्षहरू चाहिँ तपाईँको कोका खोलामा गएर पाइप नतान भनेर विरोध गरेको छ? कुन चाहिँ वडा अध्यक्षहरू चाहिँ गएर जनप्रतिनिधिहरू चाहिँ बेसा फ्याक्ट्रीमा गएर बेसा फ्याक्ट्री खोल्नु हुँदैन भनेर विरोध गरेको छ? गिटी कुट्ने ठाउँमा कुन चाहिँ अध्यक्षहरू गएर गिटी कुट्नु हुँदैन भनेर विरोध गरेको छ? त्यसलाई चाहिँ विरोध भन्छ होला होइन? हामीले गरेको छौँ त? छैन नि त। उहाँले भन्नुभयो कोकाको अभियानमा पानी खुवाउने धरान जनतालाई, ठिक छ। उहाँले लिएको प्रस्ताव 2079 असार 21 गते एजेन्डामा के भन्नु भएको छ भन्दाखेरि उहाँले एजेन्डा लिएको आर्थिक सहयोग गर्न शुभेच्छुकहरूसँग सहयोग स्वीकार गर्ने सम्बन्धमा भनेर एजेन्डा ल्याउनु भयो। ताली बजाएर सिग्नेचर गरेर पास गर्नु निर्णय भएर आयो। तपाईँको निर्णय भएर आइसके पछाडि तपाईँको आर्थिक सहयोग गर्ने शुभेच्छुकहरू सम्बन्धमा स्वीकार गर्ने सम्बन्धमा स्वदेश तथा विदेशमा रहनु हुने व्यक्ति तथा सङ्घ संस्थाले शीर्षक तोकेर दिएको सशर्त आर्थिक सहयोग स्वीकार गर्ने र त्यस्तो सहयोग स्वीकार गर्न यस नगरपालिकाको कार्य सञ्चालन कोष अन्तर्गत विविध खाता नम्बर ग 2 7 21 60 10 0 30 20 70 002 खाता प्रयोग गर्ने सर्वसम्मत निर्णय गरियो भने कोकाको लिएको कोकाबाट आएको आर्थिक सहयोगहरू यो खातामा जम्मा गर्नुभयो त उहाँले? विधिसम्मत रूपमा उहाँले यो तपाईँहरूले दिएको देश विदेशदेखि कोकाको पाइप किन्नु लागि आएको सहयोगहरू यो खातामा जम्मा गर्नुभयो त उहाँले? छैन। किन छैन गर्नु भएन त उहाँले? विधिसम्म त हामीले पास गरिदिएको हो नि त। आर्थिक कारोबार त पारदर्शिता हुनु पर्यो होला नि त। जब यो हाम्रो आर्थिकमा चाहिँ हामीले ब्याङ्कमा दाखिला गरेर भुक्तानी रकम कोष गर्छौँ, त्यस पछाडि तपाईँको त भ्याट बिल चाहियो होला, प्यान बिल चाहियो होला, हरेक गतिविधिहरू चाहियो नि त। यो प्रक्रिया चाहिँ झन्झट लाग्यो क्या उहाँलाई। त्यस पछाडि के भयो, व्यक्ति विशेषले झोलामा पैसा आर्थिक सङ्कलन गर्नु थाल्नुभयो उहाँले। कारोबार त हाम्रो कर्णबहादुर मामा हुनुहुन्छ, हाम्रो वार्ड नम्बर 10 को बासी हुनुहुन्छ, उहाँ पनि व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ स्कुलको। एउटा 10 रुपियाँको बिल पनि स्कुलमा डकुमेन्ट किनेको बिल बैठकदेखि पास गर्नुपर्ने होला नि त, होइन मामा? उहाँले कहिले गर्नुभयो भन्नुहोस्, भन्नु न। तपाईँहरूले आफै देखिराख्नु भएको छ, झोलामा हाल्छ नि त पैसा त, ब्याङ्कमा त हालेको छैन, यो खातामा जम्मा हुनु पऱ्यो नि त। उहाँले तपाईँको असार 21 गते 2079 असार 21 गते खोलेको खाता हो, आज तपाईँको 2081 असार 4 गते भइसक्यो। कति छ त त्यो ब्याङ्क खातामा उहाँले जम्मा गर्नुभयो? अहिले त झन् उहाँले त व्यक्तिगत हर्कराज राई, दत्तु कुमार लिम्बू खै कसको नाममा खाता खोल्नु भएको छ है। त्यस पछाडिदेखि सार्वजनिक गर्नुभयो उहाँले कोकाको खोलाको पाइपको विषयमा हिसाब किताब आय व्यय देखाउनु भयो। त्यस्तो आय व्यय हिसाब देखाउनु लागि त तपाईँको यस्तो प्यान बिल भ्याट बिलहरू चाहियो होला नि त, यस्तोमा पास गर्ने होला, बैठकको निर्णय माइनेटिङ चाहियो होला, यति करोडको पाइप, यति करोडको सिमेन्ट, यति करोडको खाजा खर्च, यति करोड इन्धन खर्च भनेर आउनु पऱ्यो होला नि त। उहाँले के गर्नुभयो, एउटा सादा यस्तो माइनेटिङ खालके जस्तै यस्तो खातामा यति करोडको पाइप, यति करोडको खाजा, यति बस खर्च देखाउनु भयो। त्यो भन्ने व्यक्तिहरू को थिए त? राजु पोखरेल थिए, हर्कराज साम्पाङ थिए, त्यहाँको कर्मचारीहरू थिए त? थिएनन्। समीर तामाङ थिए, तपाईँको दत्तु कुमार लिम्बू थिए, तपाईँको हेमचन्द्र राई थिए। उहाँहरू को हुनुहुन्छ? वार्ड अध्यक्ष हुनुहुन्छ, मेयरको मेयर हो, खानेपानी बोर्डको के अरे प्रमुखहरू हो त।
उहाँले दिएको हिसाब किताब हामीले ताली बजाएर अनुमोदन गर्नुपर्ने त को हो उहाँहरूले हिसाब दियो? म यहाँ वाडाको प्रमुख भइसके पछाडि वाडाको बजेट मेरो 79 लाख हो, यो 80-81 वर्षको आर्थिक वर्ष। यो हिसाब किताब देखाउने, आय व्यय देखाउनु त मैले देखाउनु पऱ्यो होला नि त। यति खर्च यहाँ भयो, यति खर्च मेरो त्यो काम गर्ने सहयोगी यो कर्मचारीले देखाएर तपाईँहरू मान्नुहुन्छ? मान्नुहुन्न नि त। माइनिङ गर्नु पऱ्यो होला। हामी 4 जना सदस्यहरू, म अध्यक्ष, सचिवले 6 जनाले बैठक गरेर ल यो भुक्तानी गरिदिने, यसमा यति खर्च गरिदिने, यो यसमा गरिदिने, पारित त हुनु पऱ्यो होला नि त, बहुमत त पुग्नु पऱ्यो होला नि त विधिसम्मत। नत्र त मैले मात्रै गर्न पाएँ भने त म उहाँहरू 4 जना जन के अरे सदस्यहरू किन राख्नु पर्छ? मलाई मोनिटरिङ गर्नको लागि, मलाई हेर्नको लागि सचिव दिएको छ नेपाल सरकारले। 4 जना सदस्यहरू हुनुहुन्छ, उहाँहरूको पनि मन भावना बुझेर उहाँहरूको पनि मन जितेर मैले पारित गर्नु पऱ्यो होला नि त। यो वर्ष चाहिँ यति हालौँ, यो संस्थालाई यो ठाउँमा यति हालौँ भनेर होला नि त। नगर्ने हामीले त्यसमा चाहिँ काम उहाँले जति पाए त्यतिखेर 102 जना छ जनप्रतिनिधिहरू धरान उपमहानगरपालिकाभित्रमा, 2 जना मेयर, 5 जना प्रत्येक वार्डको गर्दा 20वटा वार्डको 100 जना छ, 20वटा वार्ड अध्यक्ष छ, 8 जना कार्यपालिका सदस्य छ, मेयर उपमेयर 30 जना छौँ हामी नगरपालिका चलाउने। त्यो 30 जनामा 29 जना चाहिँ गलत हो त, मेयरै सही हो त? 30 जनामा तपाईँको 29 जनामा सबै गलत हो त? हामी 20वटा अध्यक्ष, 8 जना कार्यपालिका सदस्य गलत हो त? होइन नि। सबै 29 जना हामी कार्यपालिका सदस्य गलत, नगरपालिकाको हाकिमदेखि लिएर कर्मचारीदेखि सबै गलत, उहाँ मात्र सही हो त? त्यस्तो हुन्छ कहीँ? भन्नुहोस्। तपाईँहरूले पनि बुझिदिनु पऱ्यो कि होइन? हामी तपाईँहरूलाई बुझ्छौँ। म मेरो वडाको लागि होला, मेरो वडाको लागि मैले बोल्दाखेरि पनि विरोधी हुन्छु म। मेरो वडाको लागि बोल्नको लागि विरोधी होइन, मेरो वडाको लागि त भोलिको दिनमा झडप हुन्छ त्यो पनि तयार छु मेरो वडावासीको लागि त। तर भ्रष्टाचार गर्ने, नीति नियम बिगारेर हिँड्नु त म सक्दिनँ नि, कानुन मिचेर म त काम गर्न सक्दिनँ नि। तपाईँहरूको घर आँगनमै होला त पुरानो 36 सालको केस पल्टेर आएर 80 वर्षमा पक्रेर लगेकोहरू होला, 35 सालको केसहरू मुद्दा अदालतदेखि पल्टेर आएर तपाईँको पक्रेर बुढाबुढी हुँदाखेरि लगेको होला। अहिले म 42 वर्षको भएँ, अब अहिले जे पाए त्यसमा सिग्नेचर गराउँदा वडा अध्यक्ष हुँदाखेरि अनि म 65 वर्ष 70 वर्ष म जेल जानु, म त त्यो चाहन्न नि। है, विचार गरेर बुद्धि दिएर हामीलाई दिएको छ नि यो काम, यो किन दियो त हामीलाई? यो कानुनको किताबहरू चाहिँ किन दियो त? यसमा रहेर काम गर भनेर किन दियो त हामीलाई? नगरपालिका वाडा सञ्चालन गर्ने किताबहरू, यहाँ स्थानीय सरकारको किताबहरू, तपाईँको धरान उपमहानगरपालिकाको नेपालको संविधान, यो चाहिँ किन हामीलाई नगरपालिकाले दियो त? यसमै रहेर काम गर्नु पऱ्यो होला नि त हामी। त्यसलाई नमान्ने, छ्या थु नाथे लुरे ठ्याक भने भएन नि त। आफ्नो हुन्छ नि त एउटा, होइन? हामीले नेतृत्व गरिरहँदा, युवाले नेतृत्व गर्दा म पनि गलत छु भने भन्नुहोस्। मेरो वडावासीले कसैले चाहिँ वडा नम्बर 10 को विवेक राईले चाहिँ यो खालको गतिविधि गरेछ, यो गलत गरेछ भने देखाइदिनुहोस्, म स्वीकार्न तयार छु। तर होइन भने उहाँले गरेको कमान्डिङ, उहाँले शासक तरिकाले हुनैपर्छ भन्ने तरिकाले हुन्छ भने चाहिँ म चाहिँ मान्दिनँ। उहाँले विधिपूर्वक तरिकाले बैठक बोलाउनु पर्यो, होइन? तपाईँको हेर्नु सबै आएको छ त, सामाजिक सञ्जालतिर सबै आएको छ त, नाता गोटा इष्ट मित्र उसको समर्थकहरू सबै काममा छ त। माथि त्यो श्रम संस्कृति पार्कमा हामी श्रमदान गर्छौँ, 835 रुपियाँ भत्ता खाएर काम गर्दैछन् त्यहाँ, त्यो खोज्नुहुन्न तपाईँहरूले? थाहा छैन? सार भाइ सार दाईहरू उसको मेयरको घन्टाघरमा राखेको छ कर्मचारी, त्यो देख्नुहुन्न तपाईँहरूले? मालीमा नियुक्ति गरेको छ, काउन्टरमा पैसा उठाउँदैछ, देख्नुहुन्न तपाईँहरूले? भित्र नगरपालिकामा तलब खान्छ, माथि संस्कृति पार्कमा टिकट उठाएर बसिरहेको छ, माली भन्छ। कहाँ छ त्यो मालीहरू? हामीले नगर प्रहरीहरू नियुक्ति गरेको कहाँ छ? देख्दिनँ त। नगर प्रहरीले माथि बाख्रा खेदाउँछ, मालीले माथि पैसा उठाउँदै बस्छ, नगरपालिका ढकमक्क देख्नु भएको छ, माली त नियुक्ति गरेको छ त। फुलबारी हुनु पऱ्यो नि त, हरियो फुले फुल फुलेको रातो पहेँलो हुनु पऱ्यो नि त नगरपालिका माली नियुक्ति गरिसके पछाडि त, होइन र? कहाँ छ माली नगरपालिकाको भन्नुहोस् त ल। होइन, मलाई यो कुराहरू यो खालको समय अझै अगाडि आउनुपर्ने हो। तपाईँहरूले यो लिएर त 2 वर्ष ढिलो भयो, बुझ्नु भएन? योभन्दा अगाडिको कार्यपालिका बैठकमा थियो नि, बैठकमा त्यतिखेर अवरुद्ध भएर नि त्यतिखेर तपाईँहरू पनि आउनु पर्थ्यो, अझै ढिलो भयो भन्छ। र पनि केही पनि बिग्रेको छैन है। भर्खर 26 महिना जाँदैछ, 1825 दिन हुन्छ क्या हाम्रो कार्यकाल 5 वर्षमा। 1825 दिनमा 240 दिन त शनिबार छुट्टी हुन्छ। तपाईँको नेपाल सरकारको 1 गते वैशाख 1 गतेदेखि चैतको अन्तिमसम्म तपाईँको 5 वर्षमा तपाईँको 213 दिन त छुट्टी नै हुन्छ। दसैँ तिहार छठ पर्व यताउति अन्तिममा काम गर्ने कति हो? 1318 दिन।
म पनि हिसाब किताब गरेर बसेको छु नि, मेरो कार्यकाल कति हुन्छ, मैले वडालाई के दिन्छु भनेर, होइन? त्यो सँगै उहाँको गिटी कुट्नु गएन भने वार्ड अध्यक्षहरू विरोधी, पाइप तान्नु गएन भने विरोधी, बेसार फ्याक्ट्रीमा ढुङ्गा कुट्नु गएन भने विरोधी। उहाँले जसरी पानी खुवाउँछु, बेसार फ्याक्ट्री खोल्छु भन्दाखेरि त हामीले पनि त दिएको होला नि त, हाम्रो पनि एजेन्डा त होला नि त। म वडा अध्यक्ष जितेर हामी 5जना जितेर यो गर्छौँ भने यो प्रतिबद्धतामा काम गर्नु पऱ्यो होला नि त हामीले, होइन? यो जुन जुन यो राइट लगाउँदैछौँ, यो राइट लगाएको छ, यो हाम्रो प्रतिबद्धता हो क्या चुनाव अभियानमा। यता पछाडि पनि छ यो राइट लगाएको, काम गरिसकेको हो हामीले पनि। यो त मैले पुरा गर्नु पऱ्यो होला नि त जनतालाई। अनि यो पुरा गर्नुको साटो म गिटी कुट्नु जानु, पाइप तान्नु जानु, यो एजेन्डा कसले पुरा गर्नु भन्नुहोस्? हामीले धरान उपमहानगरपालिकाभित्रमा तपाईँको रातो किताब मात्रै दिने। यो किताब म अब बुझाउँदैछु, कार्यपालिका बैठक कहिले हुन्छ भनेर यो बुझाउँदैछु क्या। यो तपाईँ नै राख्नुहोस् भनेर त्यहाँ प्रमुख प्रशासकीय अधिकृतलाई पनि दिने, नगर प्रमुखलाई पनि दिने, उपमेयरलाई पनि, तपाईँहरू तिनजना राख्नुहोस् भनेर दिने। यो मात्र दिन्छ, यहाँको पूर्ण बजेट पनि आउँदैन। तपाईँको कसले गर्दा आउँदैन त? मैले गर्दा हो। म बाँच्छु प्रदेश सरकारको मुख्यमन्त्रीहरूसँग, प्रधानमन्त्री, राष्ट्रपति, म बाँच्नु हो त? म त एउटा वार्ड अध्यक्ष, वार्डको प्रमुख, नगरको प्रमुखले गर्नुपर्छ कि पर्दैन त्यो भूमिका? नगर प्रमुखले माथिल्लो निकाय आफूभन्दा माथिको पोर्टफोलियोलाई मान्ने कि नमान्ने त? अहिले जसरी उहाँले बोल्नुभयो, अहिले क्याप्टेनलाई दिनुभयो, क्याप्टेनले मलाई हस्तान्तरण गर्नुभयो, त्यो होला नि चेन अफ कमान्ड, होइन र? उहाँले समन्वय गर्नु पऱ्यो होला नि त। यहाँ कतिजना पत्रकार साथीभाइहरू हुनुहुन्छ, समन्वयमा धरानले अङ्क 0 पाएको छ भनेर आएको छ कि छैन त? कसको कारणले? मेरो कारणले हो त? सङ्घीय सरकारसँग समन्वय गर्ने मेरो जिम्मेवारी हो त? प्रदेश सरकारसँग मेरो जिम्मेवारी हो त? नगर प्रमुखको होला नि त दायित्व भूमिका त मेरो, होइन? सबैजना धरान नगरपालिकाको भित्रको सबै कर्मचारी गलत, ऊ मात्र सही, 29 जना कार्यपालिका सदस्य गलत, उही मात्र सही, धरानको एक लाख के अरे 20,000 जनतामा ऊ मात्रै बुद्धिमानी, सबै गलत, उसले भनेको हुनै पर्ने, त्यस्तो हुन्छ क्या? हुन्छ संसारमा? तपाईँहरू मेरो होइन, मैले भन्नु पर्यो, मैले राख्नुपर्छ तपाईँहरूलाई यो कुराहरू, होइन? तपाईँहरूले बुझ्नु भएको छैन, मैले बुझेको त मैले तपाईँहरूलाई सत्य बोलिदिन्छु नि। म पनि डराउनेवालामा चाहिँ होइन। म पनि धरान गाउँपालिका घोपा हुँदाखेरि 8 हुँदाखेरि जन्मेको केटा हो यहाँ। मेरो 3 पुस्ता बितिसकेको छ धरान उपमहानगरपालिका वडा नम्बर 10 मा। हामीलाई पनि नानी बेटी सबै छ क्या। अन्त त्यो भएको कारणले गर्दा तपाईँहरूलाई असहज होला, हामीले भनेको कुराहरूमा कति कुराहरूमा चित्त नबुझ्ला, होइन? तर हामीले देखेको र भोगेको 26 महिनामा मैले यही हो, मैले तपाईँहरू सामु मैले राख्नै पर्छ, मैले भन्नै पर्छ, होइन? र हामीले कति गर्दा गर्दा अथक प्रयास गर्दा गर्दा पनि उहाँले कानुन मिचेर विधि मिचेर गरिदिनुहुन्छ क्या, त्यसमा दुःख हो। हामीलाई बैठक बस्नु कुनै आपत्ति होइन। भोलि 4 गते 5 गते अब श्रीराम ठाकुर भन्दै हुनुहुन्थ्यो, उहाँले सुन्नुमा आउँदाखेरि भूपेन्द्र राई भनेर भन्दै हुनुहुन्छ, प्रमुख प्रशासक फेरि आउने भूपेन्द्र राई धरानमा आउँदैछ भन्छन्, यता श्रीराम ठाकुर भन्छ, यता भूपेन्द्र राई भन्छ। अब भोलि 5 गते आउँछ प्रमुख प्रशासक अधिकृत भनेर उहाँले स्ट्याटसमा लेख्नु भएको छ। अब भोलिसम्ममा आएर प्रमुख प्रशासकीय अधिकृतले हामीलाई चिठी काटेर ल कार्यपालिका बैठक भनेर बोलायो भने हामी तुरन्तै जान्छौँ त्यहाँ, होइन? हामीलाई के अरे त्यहाँको के अरे सामाजिक शिक्षाको प्रमुखले, तपाईँको वातावरणको प्रमुखले, तपाईँको सुशासनको प्रमुखले कार्यपालिका बैठक भनेर हामी कहाँ जान्छौँ? जाँदैनौँ। हामीलाई थाहा छ सिस्टम, पदीय मर्यादा हामीलाई पनि थाहा छ होइन र? हामी त्यसमा चाहिँ चुक्दैनौँ नि। प्रमुख प्रशासकीय अधिकृतले हामीलाई चिठी काटेर ल है कार्यपालिका बैठक भन्यो भने बिहान 4 बजी भने 4 बजे, दिउँसो 2 बजी 2 बजी, जति बजी नै हामी जान तयार छौँ। तर उहाँले जबरजस्ती चिठी काटेर बैठक आइज कि आइज, त्यो हुँदा हुँदै तपाईँको उहाँले बैठक के अरे बजेट पनि बनाइसक्नुभयो। त्यस्तो हुन्छ? उहाँले बैठक बजेट पनि उहाँले बनाइसक्नुभयो, एक्लैले बजेट बनाएर हुन्छ? यसमा हाम्रो राय सल्लाह सुझावहरू उहाँले हामीले लिनुपर्छ कि पर्दैन? यो सबै उहाँले बनाएको बजेट हो, होइन? अब उहाँले बनाएको बजेट हामीले स्वीकार्नु पर्ने, अब गएर ताली मारिदिनु पर्ने, सिर्जना गर्नुपर्ने, अनि त्यो हुँदाखेरि चाहिँ सबै धरान जनता खुसी, त्यस्तो हुँदैन। हाम्रो पनि यहाँ एजेन्डा आउनुपर्छ वडाको, हाम्रो पनि केही कुराहरू हुन्छ, हामीले पनि केही कुराहरू गर्नको लागि आएका छौँ, जिम्मेवारी वहन गरेको छौँ। हुँदा हुँदै बजेट पनि त उहाँले बनाइसक्नुभयो, 7 पन्नाको आइसकेको छ, उहाँले दिनु भएन होला, तर हामी त लिन्छौँ नि त, उहाँले त दिएको होइन यो त हामीलाई, हामीले निकालेको हो नि, होइन? अनि यो खालको गतिविधि उहाँले गरिसकेपछि हामीले स्वीकार दिनुपर्ने। हामी अन्धा लगाएको पट्टी लाएर हिँडेको त बन्दर त होइन नि त, होइन?
त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण तपाईँहरू आउनुभएको छ, भुपुहरूलाई एकदम सल्युट सलाम छ। र श्रम संस्कृति धरानमा मैले चलाएको, मैले गरेको, मैले निकालेको भन्नुहुन्छ मेयर साहबले। यहाँ छ मेरो श्रम संस्कृति गरेको चाहिँ श्रमबाट बनेको वडा भवन चाहिँ यहाँ छ 2057 सालमा
अब
के अब
है।
हाम्रो तर्फबाट के छ उहाँलाई?
के म नजिक वार्डको भएको कारणले गर्दा संयुक्त भूपू सैनिक तर्फबाट केही भन्न है।
यही कुराहरू छ। अब एकदम तपाईँहरूलाई सम्पूर्णलाई स्वागत छ। हामी जान्छौँ, के राखेँ मैले, धन्यवाद।
हामी चाहिँ कसले के गल्ती गरिरहेछ त्यो कालो कर्तुस कहाँ कहाँ छ त्यो पत्ता लगाउनुको लागि आएको हामी। सहित के के जति गरेर गर्नुभएको थियो पहिलाको कुरा है। तर अहिले चाहिँ हामी चाहिँ बाध्यता भयो हामीलाई, अहिलेसम्म अब्जेक्सन गर्नुभयो, अहिलेसम्म कहाँ सुतिरहनु भएको थियो, तर यो चाहिँ बाध्यता चाहिँ मतलब हामी हुनु पर्यो। किनभने कसले गल्ती गरेको छ यो चाहे मेयरले गरोस्, चाहे उपमेयरले गरोस्, चाहे के अरे विषय वार्डको वार्ड अध्यक्षले गरिरहोस्, तर हाम्रो पनि देख्न आएको त ब्लास्टमा देख्छौँ, कहिले पनि कार्यपालिका बैठक बस्नु सकेन। त त्यो कारणले गर्दा अहिले अब हरेक वार्डमा गएर अहिले गएर हामी यो बुझाउँदैछौँ। त्यस पछाडि भोलि के हुन्छ, कसको कर्तुस कति छ, के छ, त्यो हामी पहिलाउनु मात्रै आएको। न कसैले हामीले यसले गरेको छ खण्डन, यसले विखण्डन गरेको छ भन्ने पक्षमा छैनौँ। तपाईँहरू सबै हाम्रै लागि आउनुभएको के अरे है, हाम्रो लागि चाहिँ चाहना गरेको अनुसारको हुन्छ भन्ने हिसाब किताबले हामी चाहिँ मतलब एउटा के रहेछ त वास्तवमा भनेर हामी अहिले भुपु सैनिकहरू चाहिँ एकत्रित भएर आएका छौँ। यसमा फल्नाले यति गरेछ, ढेस्काले यति गरेछ, उसले गरेछ भन्ने हिजो अहिले आएर त्यो हामीलाई भोलि आएर यहाँ सामाजिक के अरे भत्ताहरू छ, त्यो भत्ता पाएन भने यहाँ बुढाबुढीको हालत के हुन्छ होला हौ। त्यो हामीले चिन्ताको विषय बनेर हामी भुपूहरू चाहिँ आएको। अब कार्यपालिकाको यहाँ के के बैठकमा के के गरेको छ भनेर हामी चाहिँ त्यो गर्ने पक्षमा छैनौँ। र ब्लास्टको आधारमा अनि हामी सबै भुपूहरूले सल्लाह गऱ्यौँ कि यसमा चाहिँ के हो, कसको यो गल्ती हो त, त्यसको लागि छानबिनको लागि हामी आएको र सबै वार्डमा हामी हिँड्दैछौँ है। त त्यसको लागि चाहिँ हजुरले अप्ठ्यारो नमानिदिनु होला है यहाँ, किनभने मतलब हामी आएर हरेक कुराहरूमा कसैको हामीलाई छैन लाटा जान्दैन केही पनि भनेर चाहिँ अहिलेसम्म भुपूहरूलाई भनेको हुनाले लाटा खुट्टा बाटामा कहिलेकाहीँ पर्छ होला है।
होइन, म त एकदम स्वीकार,
किनभने मतलब हामी कति दिन च्याप्टेर बसेको छैन हाम्रो पनि है। त्यो कारणले गर्दा हजुरले अप्ठ्यारो नमानिदिनु होला। हामी भुपूहरूको चाहिँ यही हो हाम्रो भनाइहरू, यति नै भन्न चाहन्छु।
अरू छोटो मिठो धन्यवाद वडा अध्यक्षज्यू लगायत तपाईँको टिमलाई होइन। हामीले उहाँले भने जस्तै एक्ज्याक्टली बुझाउन आएको हो। हामी सबै मिलेर काम गरौँ, धरानलाई सुन्दर सहर बनाऊँ होइन, यसरी विचलित नबनाउँ। बाउ हेडलेस चिकन भन्छ इङ्ग्लिसमा होइन, अन्त के अरे माउ बेगेर चल्ला चाहिँ नबनाउँ भन्ने हो। तपाईँहरू चाहिँ कहाँनिर कमजोरी पोइन्ट छ त्यो खोज्दैछौँ हामीले होइन। भोलि कस्तो अवस्था आउँछ त्यो पनि बिस्तारै हेर्दैछौँ। तर हामी चाहिँ पीडित वर्ग खान नपाएर बसेको मान्छेमाथि एक वर्ष विदाउट बजेट त्यो 2-3 हजार पाउने पनि वञ्चित भयो भने के होला होला, मर्छ नि होइन। त्यसको पीडा चाहिँ हामी सहन सक्दैनौँ। त्यसो भएर चाहिँ हामी हिँडेको। विकास निर्माण त एक वर्ष पछाडि जाला, अर्को साल होला, तर त्यो चाहिँ नगर्नु होइन। सबै मिलेर कार्यपालिका बैठक पास गरेर बजेट पारित गरौँ अनि हामी धरानी सुखी भएर बसौँ भन्ने धारणा। धन्यवाद।
एकदम सबै। खै अब चिया खुवाउँदै हुन्छ।
होइन, ठिक छ, ठिक छ। होइन, हामी 20वटा वडा घुम्नुपर्छ, भ्याइँदैन।
अब यो छ ए उहाँले राख्नुहुन्छ।
यहाँ नजिक भएर तपाईँको चाहिँ यहाँ।
अलिकति धन्यवाद है हाम्रो अध्यक्षज्यूले चाहिँ नेपालभरिकै सबै सम्मानीय हाम्रो आदरणीय हुनुहुन्छ। तर म चाहिँ यति नै भन्छु कि अब के छ भने five finger are not equal होइन, मेरो चोइसेस हजुरको नहुन सक्छ। तर सबैभन्दा पनि एउटा कस्तो हो भने अब जनप्रतिनिधि भएर आएपछि पूर्वग्रह पनि हामीले पाल्नु हुँदैन। अनि घमण्ड, अल्छी, ईर्ष्या चाहिँ यो चिज त्याग गर्नु पर्यो। अनि क्यान्सर कहाँ लागेको छ, फोक्सोको लाग्यो कि मुटु, किडनी के लाग्यो, त्यो अब डक्टर गरेर पुरा भनौँ इन्डोस्कोपी गरेर पनि त्यसको इलाज त होला नि त। जहिले अब यता फर्केर उता फर्केर जहिले नमिल्ने भएर बस्यो भने त कसरी हुन्छ र? म एउटा घरको गार्जियन छु होइन, आमा, अब म मेरो पैसा सम्पत्ति हो, मै गर्छु, तिमीहरू जेसुकै गर भन्नु मिलेन नि त होइन। छोराछोरीको सबैभन्दा चाहिँ management is very important in the world है। र मान्छेको फिलोसफी, दर्शन त सबैको भएकै जस्तो लाग्छ। हाम्रो मेयर साहब भाइको पनि एकदम भएकै जस्तो लाग्छ, हजुरहरूको पनि हामी पढ्छौँ कहिलेकाहीँ, सबै बुद्धिजीवी हुनुहुन्छ। तर समस्या चाहिँ के पर्यो भने मिल्नुको छ क्या यहाँ होइन, अन्डरस्ट्यान्डिङ। किनभने एउटा वार्डलाई मात्रै विकास गर्नु छैन नि हामीले त होइन, सहर धरानको विकास गरेर एउटा नेपाललाई नै सुन्दर बनाउने, शक्तिशाली बनाउने, युवाहरूलाई रोजगार दिने होइन, आमा बाबुहरूको रक्षा गर्ने, बालबालिका शिक्षा दीक्षा स्वास्थ्यमा सबै ख्याल गर्नु पर्यो नि। र अबदेखि चाहिँ एकदम तपाईँहरू मिल्नुहुन्छ र मिटिङ गर्नुहुन्छ भन्ने।
मिलेकै छौँ, विधिमा मात्र नमिलेको, विधिले गर्दाखेरि मैले भने कानुन प्रशासकीय अब भूपेन्द्र राई आउँछ कि तपाईँको श्रीराम ठाकुर आउँछ, उहाँको सिग्नेचर पत्र आउने बित्तिकै हामी बस्छौँ, त्यहाँ फेरि हामी कराउँछौँ, चिच्याउँछौँ त्यहाँ हो क्या।
मिल्नुपर्छ है, मिल्नुपर्छ।
तर त्यसले चाहिँ गर्नु भयो।
त्यो आशा अपेक्षा हामीले गरेको छौँ। अब तपाईँ यस्तै ह्यान्डसम पनि हुनुहुँदो रहेछ नि।
ए होइन, त्यो
बुढीले भने है, मलाई त अप्ठ्यारो लाग्दैन। Thank you so much सबै टिमलाई है।
ल हुन्छ, एकदम सबैलाई धन्यवाद, पत्रकार साथीभाइहरूलाई पनि सबैलाई धन्यवाद।
ल, हामीलाई स्वागत गर्नुभएकोमा।
हामी आज छ चाँडै हाम्रो मिलन हुन्छ होला।
पहिला श्रीलाई पनि म धेरै मिस
ल 19मा।
हजुर।
गर्छु। भाइ।